चोरी नियन्त्रणका लागि प्रहरीले सक्रियता बढाएसँगै चोरहरूले पनि नयाँ शैली अपनाएर चोरी गर्ने गरेको पाइएको छ। ट्राफिक प्रहरी महाशाखा र महानगरीय परिसरले बुधबार पत्रकार सम्मेलन गर्दै शिक्षित युवा पनि चोरीमा संलग्न भएको पाइएको जनाएको छ। चोरहरूले फर्जी कागजको प्रयोग गरी नक्कली हस्ताक्षर सहित लुटपाट मचाउने गरेको पाइएको छ। यस्ता घटनामा 18 देखि 30 वर्षका युवा बढी सक्रिय रहेको प्रहरीको दावी छ।
कुन कुन ठाउँमा चाहिँ के के बदमासी गरेको छ भन्ने कुरा चाहिँ हामीले सम्बन्धित ब्याङ्कर्सहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र यिनीहरूमाथि चाहिँ हामीले थप अनुसन्धान गरिरहेका छौँ। यसको चाहिँ अब यहाँलाई अघि पनि मैले निवेदन गरेँ, अनुसन्धान पनि आफैमा चुनौती छ, किनभने धेरै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने भएको छ, विभिन्न ब्याङ्कहरूसँग चाहिँ सहकार्य गर्नुपर्ने भएको छ।
विभिन्न बैंकबाट 19.5 लाख चोरी गर्ने काभ्रेका सुभाष श्रेष्ठ, कुमार तामाङ, मनिष घिमिरे, अञ्जन बराल, बागलुङका सुमन पौडेल र सिन्धुपाल्चोकका गोविन्द घिमिरेलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। त्यस्तै काठमाडौँबाट मोटरसाइकल चोरी गर्ने 25 जना पनि पक्राउ परेका छन्। बुधबार भने ट्राफिक महाशाखाले चोरीमा संलग्न 3 जनालाई सार्वजनिक गरेको छ भने 17वटा मोटरसाइकल धनीलाई बुझाएको छ। चोर पक्राउ परे पनि सरकारले सुरक्षा सतर्कता नअपनाउँदा आफूहरू असुरक्षित महसुस गर्नुपर्ने अवस्था आएको पीडितहरू बताउँछन्।
त्यही घर अगाडिको बाटोमा राखिरहेको बेलामा साँझको बेलामा हराएको। सुरक्षित चाहिँ एकदमै कमै छ, चारैतिरबाट जता कतैबाट हराइरहेको बेलामा होइन। अब प्रहरीको पनि राम्रो निगरानी होस् भन्न चाहन्छु म मेरो तर्फबाट।
त्यो बाइक एकछिन रोकेको थिएँ, रोक्ने बित्तिकै साथीको घरमा गएँ, तल आउँदाखेरि बाइक भएन। सुरक्षा र राजनीतिक सुरक्षा त एकदम न्यून नै भयो नि त्यो त, कि यो कसरी न्यून गर्न सकिन्छ त्यो त अब होइन, सम्बन्धित निकायहरूले ध्यान दिनु पऱ्यो यस कुराहरूमा।
मोटरसाइकल चोर्नका लागि मास्टर की प्रयोग गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। चोरी नियन्त्रणका लागि प्रहरीले सचेतना जगाउनुका साथै दोषीलाई कारबाहीको दायरामा ल्याउन प्रहरी प्रशासन लागि परेको दावी गरेको छ।
अहिले यो पछिल्लो समय चाहिँ काठमाडौँमा यो मोटरसाइकल चोरीका घटनाहरू चाहिँ केही बढिरहेको अवस्था छ र हामी ट्राफिक प्रहरी, सिभिल प्रहरी, अपराध महाशाखाले यो चोरीका मोटरसाइकलहरू र चोरहरूलाई समात्नको लागि विशेष अभियानहरू चाहिँ हामी सञ्चालन गरेका छौँ।
प्रहरीले सबैभन्दा बढी सावधानी आफूले अपनाउनु पर्ने भन्दै चोरीको वातावरण नै बन्न नदिने अवस्था सिर्जना गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। आफू बसेको क्षेत्रमा हुने यस्ता घटनाको सानो सूचना आए पनि खबर गर्न आग्रह गर्दै प्रहरीले चोर रहित समाजका लागि आफूले क्रियाशील भएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।